सकिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ केमिस्ट्री अफ मेटल्स अन्तर्गत प्रपर्टिज एन्ड युजेस अफ सोडियमको बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी केमिस्ट्री अफ मेटल्स अन्तर्गत अल्काली मेटल्समा रहेको प्रपर्टिज एन्ड युजेस अफ सोडियमको बारेमा छलफल गर्छौँ। अब सोडियम भन्ने बित्तिकै यसको सिम्बोल Na हुन्छ। अब यो सोडियमको चाहिँ कस्तो खालको प्रपर्टिजहरू छ त, फिजिकल केमिकल प्रपर्टिज, त्यसको बारेमा छलफल गर्छौँ। पहिला फिजिकल प्रपर्टिजको कुरा गरौँ। फिजिकल प्रपर्टिजको कुरा गर्दाखेरि यो सोडियम मेटल भएको भएर यो यसको चाहिँ लस्टर हुन्छ र यो चाहिँ silvery white in appearance with metallic lustre. र अब मेटल्सहरूमा विक मेटालिक बोन्डिङ हुन्छ, त्यस कारणले गर्दाखेरि यो मेटल सफ्ट हुन्छ, त्यसकारण सोडियम चाहिँ सफ्ट हुन्छ र यसलाई नाइफले पनि इजिली कट गर्न मिल्छ and can be easily cut with knife. त्यसै गरी सोडियमको मेल्टिङ पोइन्टको कुरा गर्ने हो भने मेल्टिङ पोइन्ट हुन्छ 97.5 डिग्री सेल्सियस र बोइलिङ पोइन्ट हुन्छ 883 डिग्री सेल्सियस। अब सोडियम मेटल भएको भएर यो चाहिँ के हो त, good conductor of heat and electricity पनि हो। यसले गुड कन्डक्टरकै बिहेभियर सो गर्ने भयो। र डेन्सिटीको कुरा गर्दा चाहिँ यो वाटरभन्दा चाहिँ लेस डेन्स हुन्छ, लेस डेन्स देन वाटर। अब केमिकल प्रपर्टिज अफ सोडियमको बारेमा छलफल गरौँ। सबैभन्दा पहिला एक्सन विथ एयर। यसमा एयर भन्नाले अक्सिजन नै बुझिन्छ। अब सोडियमलाई अघि भनेको जस्तै यसको चाहिँ सिल्भरी व्हाइट अपियरेन्स हुन्छ, तर यो सोडियम चाहिँ फ्रेसली कट गर्दाखेरि मात्रै त्यस्तो सिल्भरी व्हाइट अपियरेन्स आउँछ, तर बिस्तारै एयरसँग एक्सपोज हुँदै गयो भने चाहिँ त्यो सिल्भरी व्हाइट कलर चाहिँ टार्निस हुँदै जान्छ। त्यो चाहिँ किन हुन्छ त भन्दा because सोडियमले जब अक्सिजनसँग रियाक्ट गर्छ एयरसँग, तब यसले चाहिँ सोडियम अक्साइड बनाउँछ। यसलाई ब्यालेन्स गरौँ। यही सोडियम अक्साइडको थिन लेयर बन्ने भएको भएर चाहिँ हाम्रो सिल्भरी व्हाइट अपियरेन्स टार्निस हुने हो। त्यसकारण यो सोडियम चाहिँ टार्निसेस किन त, due to formation of thin oxide layer. यसको सर्फेसमा चाहिँ यो थिन अक्साइड लेयर बन्ने भएको भएर टार्निस हुन्छ। अब यो सोडियम अक्साइड बनिसकेपछि सोडियम अक्साइडले चाहिँ फेरि एयरमा रहेको मोइस्चरसँग रियाक्ट गरेर फेरि अर्कै प्रडक्ट बनाउँछ। जस्तो यही सोडियम अक्साइडले फेरि वाटर, वाटर भन्नाले हाम्रो एयरको मोइस्चर बुझिन्छ। सो एयरको मोइस्चरसँग रियाक्ट गरेर फेरि यसले बनाउँछ सोडियम हाइड्रोअक्साइड। यो भयो सोडियम हाइड्रोअक्साइड। अब यो सोडियम हाइड्रोअक्साइड जुन बन्यो यसले फेरि कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर चाहिँ सोडियम कार्बोनेट बनाउँछ। यही NaOH reacts with CO2, carbon डाइअक्साइडसँग react गर्छ र बनाउँछ Na2CO3, sodium carbonate र साइड प्रडक्ट वाटर आउँछ। यसरी बन्यो सोडियम कार्बोनेट। भनेपछि हामीले सोडियमलाई चाहिँ एयरसँग एक्सपोज हुन नदिनु पर्ने रहेछ, किन भन्दाखेरि एयरसँग एक्सपोज हुने बित्तिकै यसले सोडियम अक्साइड बनाउँछ, त्यो सोडियम अक्साइडले फेरि मोइस्चरसँग रियाक्ट गरेर हाइड्रोअक्साइड बनाउँछ, त्यही सोडियम हाइड्रोअक्साइडले फेरि कार्बन डाइअक्साइडसँग रियाक्ट गरेर सोडियम कार्बोनेट बनाउने रहेछ। भनेपछि हाम्रो सोडियम चाहिँ अरू डिफ्रेन्ट प्रडक्टमा कन्भर्ट हुने भएको भएर चाहिँ हामीले सोडियमलाई स्टोर गर्दाखेरि इनर्ट सल्भेन्टमा स्टोर गर्नुपर्छ। यही सब कारणले गर्दाखेरि नै हामीले सोडियमलाई केरोसिनमा स्टोर गर्छौँ। That's why sodium is stored in kerosene. त्यसै गरी यही सोडियमलाई चाहिँ अब हाम्रो एक्सेस एयर पास गर्यो भने त्यो एक्सेस एयरको प्रेजेन्समा चाहिँ हाम्रो सोडियम अक्साइडको सट्टामा सोडियम पेरोक्साइड बन्छ, Na2O2। So यसलाई भनिन्छ सोडियम पेरोक्साइड, जसमा हाम्रो अक्सिजनको अक्सिडेसन नम्बर हुन्छ -1। त्यसै गरी अर्को रियाक्सन छ एक्सन विथ वाटर। अब सोडियम र वाटरको रियाक्सन पनि एकदमै भिगोरस हुन्छ, हाइली एक्जोथर्मिक हुन्छ। यो दुईटाको कम्बिनेसनबाट बन्ने भनेको चाहिँ सोडियम हाइड्रोक्साइड हो र हाइड्रोजन ग्यास रिलिज हुन्छ। तर यो सँगसँगै चाहिँ हाम्रो यो रियाक्सनबाट एकदमै धेरै हिट पनि रिलिज हुन्छ। सो यो हिट रिलिज हुने भएको भएर यो रियाक्सनलाई चाहिँ एक्जोथर्मिक रियाक्सन भनिन्छ। त्यसकारण यसरी हिट रिलिज हुने भएको भएर यो हाइली एक्जोथर्मिक छ होइन। अनि यो जुन हाइड्रोजन बनेको छ यो पनि एकदमै हाइली इन्फ्लेमेबल ग्यास हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो रियाक्सन हुँदै गर्दाखेरि चाहिँ फायर लाग्न सक्ने या एक्सप्लोड हुने चान्स चाहिँ धेरै हुन्छ। प्लस हाम्रो सोडियम चाहिँ पानीभन्दा के हुन्छ त लेस डेन्स हुन्छ। लेस डेन्स हुने बित्तिकै यो पानीमा फ्लोट गर्न थाल्छ। त्यस कारणले गर्दाखेरि यदि सोडियमले गर्दाखेरि फायरहरू लागिहाल्यो भने पनि त्यसलाई पानीले निभाउन चाहिँ सकिँदैन। त्यस कारणलाई सोडियमलाई चाहिँ डाइरेक्ट वाटरसँग रियाक्सन गराउनु चाहिँ हुँदैन, because यो रियाक्सन एकदमै हाइली एक्जोथर्मिक हुन्छ। त्यस्तै गरी थर्ड रियाक्सन छ एक्सन विथ हाइड्रोजन। अब यो सोडियमलाई यदि हाइड्रोजनसँग रियाक्ट गराउने हो भने त्यस्तो केसमा चाहिँ एकदमै एलिभेटेड टेम्परेचरमा यसलाई हिट गरिदियो भने चाहिँ हाम्रो सोडियम हाइड्राइड बन्छ, NaH। यसलाई पनि ब्यालेन्स गरौँ। त्यस्तै गरी फोर्थ रियाक्सन छ एक्सन विथ एसिड। जस्तो सोडियमलाई हाइड्रोक्लोरिक एसिड HCl treat गर्ने हो भने यसले बनाउँछ सोडियम क्लोराइड NaCl र हाइड्रोजन ग्यास चाहिँ लिबरेट हुन्छ। भने यही सोडियमलाई चाहिँ सल्फ्युरिक एसिडसँग ट्रिट गरायो भने यसले दिन्छ सोडियम सल्फेट र हाइड्रोजन ग्यास रिलिज हुन्छ। त्यस्तै गरी अर्को छ एक्सन विथ नन मेटल्स। जस्तो यस सोडियमलाई चाहिँ हेलोजनसँग ट्रिट गर्यो, क्लोरिन मानौँ, क्लोरिनसँग ट्रिट गर्यो भने यसले सिम्पली बनाउँछ सोडियम क्लोराइड NaCl। दुवैको भ्यालेन्सी चाहिँ 1 नै हुन्छ, त्यस कारणले सिम्पल प्रडक्ट बन्ने भयो। र त्यसै गरी सोडियमलाई अर्को नन मेटल सपोज सल्फरसँग ट्रिट गर्यो भने यसले बनाउँछ सोडियम सल्फाइड। त्यस्तै गरी यही सोडियमलाई फस्फोरससँग ट्रिट गराउने हो भने यसले बनाउँछ सोडियम फस्फाइड। सो यो भयो सोडियम फस्फाइड, त्यस्तै गरी यो छ सोडियम सल्फाइड। यसरी हामीले मोलिकुलर फर्मुला थाहा पाउनको लागि चाहिँ एभ्री कम्बाइनिङ मेटल र नन मेटलको भ्यालेन्सी चाहिँ थाहा हुनुपर्छ। जस्तो सोडियमको भ्यालेन्सी चाहिँ 1 हुन्छ, फस्फोरसको भ्यालेन्सी 3 हुन्छ भने यसैलाई क्रिस क्रस गर्दाखेरि चाहिँ हाम्रो प्रडक्ट के भयो त Na3P भयो, जसमा यो फस्फोरसको भ्यालेन्सी जुन 3 छ यो चाहिँ सोडियमको तल यसरी बसेको छ। त्यस्तै गरी अर्को रियाक्सन छ एक्सन विथ अमोनिया। सपोज सोडियमलाई चाहिँ यसरी अमोनिया ग्याससँग ट्रिट गरियो, अमोनिया चाहिँ ग्यासेस फर्ममा छ र यसलाई चाहिँ हिट गरियो भने यसले सिम्पली के बनाउँछ त सोडियम अमाइड बनाउँछ, NaNH2 र हाइड्रोजन ग्यास रिलिज हुन्छ। यो जुन प्रडक्ट छ यसलाई भनिन्छ sodium amide or simply sodamide पनि भनिन्छ। यो भयो हाम्रो सोडियमको केमिकल प्रपर्टिजहरू। अब सोडियमको युजेसको बारेमा छलफल गर्छौँ। सोडियमको युजेसको कुरा गर्नुपर्दा फर्स्ट युज छ यो चाहिँ it is used in sodium vapour lamps. Mainly त्यो स्ट्रिटहरूमा लाइट राख्नको लागि चाहिँ जुन ल्याम्प युज गरिन्छ त्यो चाहिँ सोडियम भेपर ल्याम्प हो, टु इल्युमिनेट the street. त्यस्तै गरी यसको युज छ, यसलाई चाहिँ क्याटालिस्टको रूपमा पनि युज गर्न सकिन्छ। It is used as catalyst. केमा त भन्दाखेरि हाम्रो रबरको आर्टिफिसियल प्रिपेरेसन गर्नु पर्यो भने चाहिँ हामीले सोडियमलाई क्याटालिस्टको रूपमा लिन्छौँ for the preparation of artificial rubber. त्यस्तै गरी अर्को युज छ, it is used as reducing agent. हाम्रो मेटल्सहरू चाहिँ एकदमै गुड रिड्युसिङ एजेन्ट हो, त्यस कारणले गर्दाखेरि चाहिँ धेरै रियाक्सनहरूमा यसलाई रिड्युसिङ एजेन्टको रूपमा काम गर्न सकिन्छ। जब चाहिँ अरू रिड्युसिङ एजेन्टहरूले काम गर्दैन, जस्तो कार्बन, कार्बन मोनोअक्साइड जस्तो रिड्युसिङ एजेन्टले काम गरेन भने चाहिँ हामीले सोडियमलाई युज गर्न सक्छौँ, किनभने सोडियम एकदमै पावरफुल रिड्युसिङ एजेन्ट हो। त्यस्तै गरी यो चाहिँ हाम्रो सोडियम भनेको चाहिँ धेरै अर्ग्यानिक रियाक्सनमा पनि युज हुन्छ। सो हामीले ल्याबमा पनि युज गर्छौँ, used in lab for various organic reactions. Like यसमा के के रियाक्सन पर्न सक्छ भन्दा उर्ज रियाक्सन। यो उर्ज रियाक्सन भनेको चाहिँ हामीले अल्काइल हेलाइडहरूलाई अल्केनमा चेन्ज गर्नु पर्यो, त्यो पनि double the number of carbon atom भएको अल्केनमा भने चाहिँ उर्ज रियाक्सन गरिन्छ। यो एकदमै इम्पोर्टेन्ट रियाक्सन हो। अब यो रियाक्सनमा पनि हामीले सोडियम युज गर्न सक्छौँ। त्यस्तै गरी अब फरेन एलिमेन्ट डिटेक्ट गर्न पनि युज हुन्छ। त्यस्तै गरी detection of foreign elements. Organic कम्पाउन्डमा foreign element भनेको चाहिँ कार्बन र हाइड्रोजन बाहेकको जुन नाइट्रोजन अनि त्यस्तै गरी हेलोजन, सल्फरहरू छ, यिनीहरूलाई चाहिँ फरेन एलिमेन्ट भनिन्छ। अब यो फरेन एलिमेन्ट कुनै पनि अर्ग्यानिक कम्पाउन्डमा प्रेजेन्ट छ कि छैन भनेर टेस्ट गर्न पनि सोडियम युज हुन्छ र त्यो टेस्टलाई चाहिँ लजाइन्स टेस्ट भनिन्छ। सो यस्तो इम्पोर्टेन्ट रियाक्सन्सहरूमा चाहिँ हाम्रो सोडियम युज हुने रहेछ। त्यस्तै गरी यो सोडियम टेट्राइथाइल लिड बनाउन पनि युज हुन्छ, use to make tetraethyl lead. Tetraethyl लिडलाई चाहिँ हामीले सर्टकटमा TEL tail पनि भन्छौँ। यो टेट्राइथाइल लिड भनेको चाहिँ एकदमै पावरफुल एन्टी नकिङ एजेन्ट हो। यो भनेको चाहिँ एकदमै powerful anti knocking agent for gasoline like petrol. हाम्रो चाहिँ फ्युलको क्वालिटी बढाउनलाई चाहिँ एन्टी नकिङ एजेन्ट हालिन्छ र त्यो फ्युलको क्वालिटी बढाउने जुन यो टेल छ टेट्राइथाइल लिड, यो प्रिपेयर गर्न चाहिँ फेरि सोडियम युज हुन्छ। यसरी सोडियम चाहिँ कमर्सियली पनि थुप्रै कुराहरूमा युज हुने रहेछ र डिफ्रेन्ट ल्याबमा रियाक्सन्सहरू क्यारी आउट गर्न पनि युज हुने रहेछ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु।
गृहकार्यको प्रश्न रहेको छ, Why is sodium stored in kerosene? How does sodium react with ammonia gas at high temperature and water? What happens when a freshly cut piece of sodium is exposed to air? List any two uses of sodium. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।